हेलो, के छ त नि खबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। अब आज यसो बाहिरतिर निक्लिन लागेको होइन, के कामले निक्लिन लागेको भन्दाखेरि होइन, आज भाइको मेडिकलको फेरि चाहिँ रि पऱ्यो कि होइन। उसले चाहिँ हेलो से हेलो।
Check it. Wait. Oh yeah, bro. Oh yeah, bro. Let's go. Let's go. Kad si napobudlio? Kad si napobudlio?
हल्का रमाइलो यहीँको सर्बियन लोकलहरू हुन् होइन, अब उनीहरूको भ्लग गराउनु लागेको, आएर चाहिँ ए सेक गरिदिइरहेको क्या तिनीहरूले चाहिँ। अनि त्यही हो, आज चाहिँ भाइको मेडिकल चाहिँ जुन स्टुल चेकअप थियो होइन, स्टुल चेकअप चाहिँ उसले चाहिँ स्टुल दिनुपर्ने खास भने होइन, उसले चाहिँ के गर्यो भने एउटामा स्टुल अनि एउटामा युरिन दियो क्या, दुइटा दिएर त्यसले गर्दा फेरि रि गर्नु पऱ्यो। त्यही भएर आज चाहिँ उसको चाहिँ स्टुल लिएर चाहिँ हामी अहिले यहाँको हस्पिटलमा जान लाग्छौँ। हस्पिटल भन्दा स्टुल चेकअप गर्ने सेन्टरै हुँदो रहेछ होइन। अब के भन्छ यहाँको ल्याङ्ग्वेजमा भन्न आएन, त्यो लिएर जाँदैछौँ। अनि त्यही अनुसारले भाइ चाहिँ छन् है।
हेलो युट्युब फ्यामिली, के छ गाइस? म विवेक, हामी मेडिकल जाँदैछौँ।
ल त्यही भएर त्यो मेडिकलको लागि जान लागिरहेको छौँ। अहिले देखाउँछु म यहाँको कस्तो हुँदो रहेछ होइन, मेन मेडिकल स्टुल चेकअप गर्ने मेडिकल चाहिँ होइन, त्यो बारेमा उहीँ गएर पनि देखाउँछु। र एउटा कुरा के हुँदो रहेछ नि, यहाँ सर्बियामा चाहिँ मेन चाहिँ मेडिकल भनेर तपाईँको जस्तो अरूतिर होला होइन, त्यो मेडिकल चेकअपहरू पुरा एक्सरेदेखि लिएर होइन, अनि के भन्छ अरे एक्सरेदेखि लिएर अनि के भन्छ त्यसलाई ब्लडहरू चेकहरू त्यस्तो गर्ने हुन्छ नि, त्यो चाहिँ नहुँदो रहेछ। मेन भनेको विशेष गरी अब उताबाट चेकअप गरेर आइसकेपछि त्यो मेडिकल उताबाट गरिदिन्छ नि त, गरेर आइसकेपछि त्यही रिपोर्टले यहाँ काम गर्दो रहेछ। अनि यहाँ आएर चाहिँ सिर्फ स्टुल चेकअप हुँदो रहेछ है। त्यही भएर अहिले त्यसैको लागि गर्न गइरहेछौँ। अब हामी उहीँ गएर भेटौँला है त। Signal is red, that's why we are waiting. And then अब हामी यो सिग्नल क्रस गरेर ग्रिन भयो है, सिग्नल क्रस गरेर जान लागिरहेछौँ। लाग्छ यहाँबाट वकिङमा है, यहाँबाट वकिङमा लगभग 10 मिनट जतिको छ बाटो। अब त्यही 10 मिनटपछि यहाँको लागि के सेनिटरी चेक भन्ने रहेछ, सेनिटरी चाहिँ त्यहीँ जाँदैछौँ। यहाँको भ्यू यस्तो छ होइन, टक्क लाएर बाइकहरू होइन, BMW भने यस्तो बाइकहरू छ। यो सबै यता चाहिँ होटल लाइनतिर बस्छ सबै रेस्टुरेन्टहरू। यहाँ पनि फुटपाथमा बेच्दो रहेछ सबै सामानहरू, यताउति सामानहरू फुटपाथमा। यही बिल्डिङ हो हाम्रो जान भनेको त्यो स्टुल चेकअपको लागि। खै 2 बजे बन्द भन्छ, बन्द हुन्छ भनेर भनिरहेको थियो। अब हामी चाहिँ अहिले ठ्याक्क 12 बजिसकेको छ यहाँको होइन। अब 12 बजे, अहिले चाहिँ 12 बजे ठ्याक्क। अनि अब यहाँ पनि सिग्नल ग्रिन भयो, सिग्नल ग्रिन भयो। अब यहाँ चाहिँ धेरै टाइम त लाग्दैन, अब टोकन लिनुपर्छ, कति भिड छ भन्ने कुरा थाहा छैन होइन। अब भिड भए पनि चाहिँ टाइम लाग्यो, नै भने टोकन लिने, टोकनमा धेरै भिड छैन झ्यापझुप हुन्छ, दिने अनि फर्किने। खाना खाइएको छैन, अब गएर खानासाना खाइन्छ होला, अनि त्यसपछि खै हेरौँ के हुन्छ होइन। त्यही अनुसारले वाच गर्दै गर्नु होला, भिडियोमा रहिरहनु होला होइन, के कस्तो हुन्छ के गरिन्छ, अनि त्यही अनुसारले हजुरहरूलाई देखाउँछ। तर बन्द हो क्या हो त्यो होइन चाहिँ उस भन्दो रहेछ है, सेनिटरी प्रिग्लेट भन्दो रहेछ।
यही हो बिल्डिङ। अब खै मान्छे त छैनन् क्या हो, पहिला टाइम त धेरै भिड लागेको हुन्थ्यो, यहाँ चाहिँ छैन, थोरै रहेछन् मान्छे चाहिँ, मान्छे चाहिँ थोरै। भाइले चाहिँ टोकन लिएर बसिसके। 360 छ है, टोकन नम्बर 360 छ। अनि यहाँ चाहिँ 354 जति लागेको छ है त। अब यहीँभित्र हो गर्ने होइन, यस्तो छ के हो त, यहीँभित्र छ।
भिडियो पाउने कि नपाउने यार यहाँ।
अब यहीँभित्र जाने अनि त्यही अनुसारले अगाडि हुन्छ, दिने आउने भइहाल्छ, टाइम लाग्दैन धेरै। भित्र छ, अब टाइम पालो कुर्ने, पालो कुरेर आउँछ अनि दिने, दिएर त्यसपछि सकिहाल्छ। भाइको कार्ड चाहिँ आयो होइन, अमरको कार्ड चाहिँ अस्ति नै अघि अस्ति नै दिएको होइन। यहाँ छ अमरबहादुर भाइको आइसक्यो। अनि चाहिँ भाइ चाहिँ भित्र गएछन् यहाँ चाहिँ होइन, दिएर आउँछ होला, दिएर आइसकेपछि हुन्छ अनि जाने। अनि त्यसो एक हप्तापछि चाहिँ अनि फेरि यहाँ आउने, अनि यो ग्रिन बुक कलेक्ट गर्ने। खै मेरो हामीले दिएकोमा मेरो चाहिँ अस्ति नै लिएर आउनु भन्थ्यो, लिएर आउनु भन्थेन खै भनेर भन्थ्यो, पेपर दिइसकेको थिएँ। अनि चाहिँ डाइरेक्ट उतै आउँदो रहेछ, उनीहरूले चाहिँ कोरियर जस्तो गरेर अनि उहीँ मगाउँदो रहेछ चाहिँ। मलाई चाहिँ सकभर पछि आउनु पर्दैन होला है सकभर होइन। त्यो अनुसारले यति यो काम आजको यो चाहिँ भाइको काम चाहिँ। अनि यहाँबाट यसो खै के हुन्छ अब सकभर मलतिर गइन्छ होला एकैछिन यसो घुम्नलाई होइन। अनि के कस्तो छ अनि त्यो अनुसारले म तपाईँहरूलाई इन्फर्म गराउँछु है त। त्यही हो, दिएर आयो।
दिएर आएँ गाइस, एउटा मात्र भयो हुँदो रहेछ है रिको लागि चाहिँ। मैले चाहिँ दुइटैमा बोकेर आइरहेको थिएँ।
ए स्टुल चाहिँ एउटा मात्रै लिएर आएको हुँदो रहेछ, तिमीले दुइटै लिएर आएको?
किनकि
ए त्यही पनि फेरि चाहियो भने त फेरि कताबाट गर्ने झ्याउ हुन्थ्यो नि त।
झ्याउ हुन्छ।
ल ठिकै छ, भ्याइयो होइन, यति मात्रै हो।
ल जाउँ अब भ्याइयो।
ल अब हामी चाहिँ सकभर होइन म्याक्सी मलतिर जान्छौँ एक हप्तापछि।
अब कहिले अब चाहिँ एक हप्तापछि।
अब एक हप्तापछि आउनुपर्छ। त्यसपछि यहाँ काम चाहिँ सकियो होइन, यो ब्यागमा राख्नु। तर खासै धेरै टाइम लाग्दैन कि यहाँ चाहिँ झ्यापझुप भइहाल्छ।
हामी चाहिँ डाइरेक्ट उता गयो भने हुँदैन नि त, किनकि हामी रिको हो नि त। अब यहाँ के नाम भयो।
ए पहिला डाइरेक्ट उता गएर टिकट हुँदो रहेछ।
होइन, पहिला चाहिँ हामी त्यहाँ आएर टोकन गरेर नामसाम इन्ट्री गर्ने जाने हो नि त। किनकि मेरो त रिको भनेको त पहिल्यै सब इन्ट्री भइसकेको थियो। म चाहिँ टोकन लिएर डाइरेक्ट उता भित्र छिरेको भएँ, फास्ट हुँदो रहेछ नि त।
ए अलि फास्ट हुँदो रहेछ।
अब त रुल्समा बस्ने होला भनेर डर लाग्यो।
ठिकै छ, केही भएन। त्यही अनुसारले अब यहाँको काम चाहिँ सक्यो। अब एक हप्तापछि आएर फेरि कलेक्ट गर्नुपर्छ होला। अब कलेक्ट गर्नुपर्छ कि डाइरेक्ट उता बोलाउँछ, त्यस्तै कार्ड चाहिँ लिनुपर्छ होला।
त्यस्तै लिनुपर्छ कि एक हप्तापछि।
ल यहाँ चाहिँ पछाडिको डिक्की खोलेर पो हिँड्दैछ।
आइडी अमर नै छ यहाँ।
चेक गरेको। यहाँ स्यान्ची मुभीमा त्यो बसको फाइट छ नि, यही बसमा हो क्या, सेम यहीँबाट त्यो बिच्चाबाट काटेको हुन्छ नि बस चाहिँ यो छ कि।
हामी चाहिँ अब
अब रुम होइन, हामी यताबाट म्याक्सी मल जाऊँ होइन, हल्का त्यतातिर अब के कस्तो के किन्न सकिन्छ हेरौँ, अब केही सपिङ गर्न त्यही अनुसारले मन पऱ्यो भने चित्त बुझ्यो भने त्यही अनुसारले किन्नु पऱ्यो। अनि त्यसपछि चाहिँ बल्ल रुम गइन्छ होला है त।